नमस्कार, सबैका लागि सधैँका लागि मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा तपाईलाई स्वागत छ। म सावित्री रेग्मी। विशेष गरी स्थानीय स्तरमा भएका सार्वजनिक जनचासोको विषयलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। दर्शकवृन्द, मानिस प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी हो, तर त्यही प्राणी आफ्नो आवश्यकतालाई पूरा गर्नका लागि जानेर वा विलासितामा परेर अपराधिक गतिविधिमा संलग्न हुन्छ। पैसा कमाउनका लागि केही मानिस जस्तो सुकै काम गर्न पनि तयार हुन्छ। सानो अपराध गरेर क्षणभरमै धेरै पैसा हात पारेका व्यक्ति झन्झन अपराधिक काममा मन लगाइरहेका हुन्छन्। आफूले गरेको काम नराम्रो हो भनेर थाहा हुँदा हुँदै पनि पैसा र विलासिताले व्यक्तिलाई झन्झन अपराधी बनाइरहेको छ। यस्तै मध्येका एक हुन् चितवन कोराकका राजकुमार प्रजा। 20वटा गैंडा मारेर फरारको सूचीमा रहेका प्रजालाई मलेसियाबाट इन्टरपोलले पक्राउ गरेर चितवन राष्ट्रिय निकुञ्जलाई बुझाएको छ। आजको कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको चोरी सिकारीमा तस्करको आँखा र इन्टरपोलका कुख्यात वन्यजन्तु तस्कर प्रजालाई कानूनी कठघरामा ल्याउन प्रशासनको प्रयासलाई आज हामीले स्थानीय सरोकारको विषय बनाएका छौं। दर्शकवृन्द, सेनाको घेराबन्दीमा संरक्षण गरिएका 20वटा गैंडाको एकै व्यक्तिले शिकार गरे। लामो समयदेखि फरार रहेका प्रजालाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर मलेसियाबाट 10 वर्षपछि पक्राउ गर्न सफल भयो। कार्यक्रमको सुरुमा भक्तराज गिरीको नामबाट नक्कली नागरिकता र पासपोर्ट बनाएर मलेसियामा बसेका कुख्यात खाक तस्करी प्रजा कसरी परे कानूनको फन्दामा प्रस्तुत गर्दछौ यो रिपोर्टमा। 20वटा गैंडा मारेर फरारको सूचीमा रहेका एकजना अभियुक्तलाई मलेसियाबाट इन्टरपोलले पक्राउ गरेर चितवन राष्ट्रिय निकुञ्जलाई बुझाएको छ। पक्राउ पर्नेमा चितवन जिल्ला कोराक गाविस वडा नम्बर 9 कालीखोला बस्ने वर्ष 31 का राजकुमार प्रजा रहेका छन्। लामो समयदेखि फरार रहेका प्रजालाई इन्टरपोलले रेड नोटिस जारी गरेर मलेसियाबाट पक्राउ गरिएको हो। मलेसियन प्रहरीको सहयोगमा पक्राउ परेका प्रजालाई आइतबार चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको छ। गैंडा मार्ने र खाक तस्करी गर्ने गरेको आरोप लागेका राजकुमार प्रजा मलेसियामा भक्तराज गिरीको रूपमा परिचित छन्। गोर्खाबाट उनले भक्तराज गिरीको नामबाट नक्कली नागरिकता बनाई त्यसैको आधारमा पासपोर्ट बनाएर मलेसिया पुगेका थिए। उनलाई माघ 16 गते मलेसियल प्रहरीले पक्राउ गरी 25 गते काठमाडौँ पठाएको थियो। 2061 सालदेखि चितवन राष्ट्रिय निकुञ्ज प्रशासनको सर्वाधिक खोजीमा रहेका राजकुमारले 20वटा गैंडा मारी खाक तस्करी गरेको आरोप छ। चितवन निकुञ्ज प्रशासनका अनुसार उनले थप 5वटा गैंडालाई समेत घाइते बनाएको जानकारी दिएको छ। आइतबार निकुञ्ज मुख्यालय कसरामा आयोजित पत्रकार सम्मेलनमाथि आफूमाथि लगाइएको आरोपलाई उनले स्वीकार गरेका छन्। निकुञ्ज प्रशासनका अनुसार वन्यजन्तु अपराधमा संलग्नलाई पक्राउ गर्न पहिलो पटक रेड कर्नर नोटिस जारी गरिएको हो। राजकुमार पक्राउ पर्नुलाई निकुञ्ज प्रशासनले ठूलो उपलब्धिको रूपमा लिएको छ। वन्यजन्तु ऐनमा वन्यजन्तुको चोरी सिकारी वा तस्करी गर्नेलाई 15 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना तय गरेको छ। राजकुमारको सन्दर्भमा निकुञ्जमा 15वटा मुद्दा रहेको र 5वटा फैसला भइसकेको सहायक संरक्षण अधिकृत टीकाराम अधिकारीले जानकारी दिनुभयो।
यो सजाय चाहिँ अब खासमा हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण ऐनले दिएको मुद्दाको चलाउने सजाय गर्ने व्यवस्था अनुसार चाहिँ बढीमा 15 वर्ष जेल र 1 लाख रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था गरेको छ। अब कुनै पनि अपराधमा ऊ चाहिँ संलग्न भएको अथवा त्यसमा काम गरेको पाइएमा म्याक्सिमम त्यति सजाय हुने व्यवस्था छ।
राजकुमार प्रजाको आमा र बुबा बाहेक सपरिवार गैंडा मारेको आरोपमा कारागारमा जीवन बिताइरहेका छन्। निकुञ्जले वन्यजन्तु तस्करी गर्नेहरू तल्ला तहका गिरोहहरूलाई छिटपुट पक्राउ गरे पनि यसको अन्तर्राष्ट्रिय गिरोहलाई भने पक्राउ गर्न सकेको छैन।
दर्शकवृन्द, विश्वव्यापी रूपमै एक सिंगे गैंडाको कुनै पनि बेचबिखनलाई निषेध गरेको छ। तर दिन दहाडै सेना र प्रशासनको घेरा भित्रैबाट गैंडाको खाग तस्करी भइरहेको छ। प्रजाको नाममा वन्यजन्तु अपराधमा संलग्नलाई पक्राउ गर्न पहिलो पटक रेड कर्नर नोटिस जारी गरिएको थियो। प्रजा पक्राउ पर्नुलाई निकुञ्ज प्रशासनले ठूलो उपलब्धिको रूपमा त लिएको छ, तर उनलाई यस्ता खतरनाक काममा तान्ने मुख्य नायक को हुन् भन्नेमा प्रशासन अझै बेखबर छ वा जानी जानी पनि चुप छ। यो सबैको मनमा उब्जिएको प्रश्न हो। राष्ट्रिय निकुञ्जको काखमा बसेर निकुञ्जकै गहना चोरी सिकारी गर्ने राजकुमार प्रजाको नाली बेली बाँकी नै छ। एकैछिन ब्रेक। दर्शकवृन्द, यो छोटो ब्रेकपछि कार्यक्रम स्थानीय सरोकारमा तपाईलाई स्वागत छ। तपाई यो कार्यक्रम मुकुन्द सेन टेलिभिजन एमटिभीमा प्रत्येक दिन राति 8 बजेदेखि हेर्दै आइरहनु भएको छ र आजको कार्यक्रममा हामीले चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको चोरी सिकारीमा तस्करको आँखा र इन्टरपोलका कुख्यात वन्यजन्तु तस्कर प्रजालाई कानुनी कठघरामा ल्याउन प्रशासनको प्रयासलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा मात्र पाइने एक सिंगे गैंडा नेपालको पहिचान बनेको छ, तर तस्करी गिरोह रातारात गैंडा मार्नमा सक्रिय छन्। 20वटा गैंडा मार्ने राजकुमार प्रजाको परिवार नै खाग तस्करीमा संलग्न छ। अहिले उनका बुबा आमा बाहेक सबै परिवारका सदस्यहरूले गैंडा तस्करी गरेको आरोपमा जेल सजाय भोगिरहेका छन्। 2060 साल चैत 7 गते गैंडा मार्ने क्रममा भेटिएका राजकुमार प्रजा चितवन राष्ट्रिय निकुञ्ज सुरक्षामा खटिएका सेनाको घेरा तोडेर भाग्न सफल भए। सेनाको घेरा तोडेर भाग्न सफल भएका राजकुमारलाई समाउन निकुञ्ज प्रशासनले अनेक प्रयास गरे पनि सफल हुन सकेन। निकुञ्जको सुराकी भन्दा उनको सुराकी चनाको भएर निकुञ्जलाई झुक्क्याइरह्यो। तर अपराधी न हो, कतिन्जेल भागेर रहन सक्छ र? नाम परिवर्तन गरेर विदेश पुगेका काली खोला कान्छा प्रजालाई मलेसियन प्रहरीले पक्राउ गरी नेपाललाई बुझायो। खाग तस्करीका कुख्यात अपराधी राजकुमार प्रजा खाग तस्करीमा किन लागे त? सहकर्मी सन्तकुमार चौधरीले तयार पारेको कुराकानी प्रस्तुत गर्दछौं अबको क्रममा।
स्वागत छ।
धन्यवाद हजुरलाई।
जस्तो अलिकता मलेसियाबाट यहाँ आइपुग्दाखेरि कस्तो अहिले कस्तो लागिरहेको छ तपाईँलाई?
अहिले जुन मलाई गर्व लागिरहेको छ, जुन मैले गरेको अपराध चाहिँ मैले भोगिरहेको छु, त्यो अपराध भोगेको खण्डमा म सन्तुष्टि छु।
ए जस्तो निकुञ्जले यहाँ ल्याइसकेपछि अब तपाईँको बाँकी जीवन कसरी बिताउँछ, अर्थात् तपाईँको अब चाहिँ सजाय कसरी दिन्छ भन्ने विषयमा तपाईँलाई जानकारी छ?
जानकारी मलाई केही पनि छैन। अब यो कति वर्ष हो, कति अब सजाय हो, यो चाहिँ मलाई थाहा छैन। जुन अब सजाय दिन्छन्, जति मैले अपराध गरेको सजाय भोग्छु, म भोग्न तयार छु। त्यसपछि अब बाँकी जीवन चाहिँ मैले स्वच्छता, एउटा जनचेतनाको आधारमा, जुन मैले अघि नै भनिसकेँ, जनचेतनाहरू जगाउने कोसिसमा छु। हुन त मैले अब यहाँ विश्वास दिलाउने ठाउँै छैन र विश्वास पनि लिनुहुन्न, तर मेरो सामु समय आएको खण्डमा मैले चाहिँ यो जनचेतनाको चाहिँ दियो बालेर देखाउँछु भन्ने चाहिँ मेरो भित्र मनदेखि नै उत्सुकता बढेको छ, आएको छ।
तपाईँमाथि लागेको आरोप, निकुञ्जले तपाईँलाई 20वटा गैँडा तपाईँ आफैले मारेको, 5वटा गैँडा मार्ने प्रयास गरेको भनेर आरोप लगाइरहेछ। त्यो सँगसँगै 27वटा मुद्दा तपाईँमाथि चलेको छ। निकुञ्जले चलाएको मुद्दा, लगाएको आरोपमा कतिको सत्यता छ?
यो एकदम सत्यता हो। मैले जुन गरेँ यो एकदम सत्यता हो।
निकुञ्जले भनेको, निकुञ्जले गरेको लगाएको आरोप चाहिँ ठिक हो?
एकदम ठिक हो, सत्यता हो यो।
अहिलेसम्म चाहिँ कतिवटा गैँडा मार्नुभयो तपाईँ आफैले भनिदिनुहोस् न।
मैले मार्ने भनेको थिएँ 27वटा, 20वटा हात पारेँ, 5वटा घाइते भयो, 2टा सम्मेलनहरूले दिएको बेचेँ, त्यही 27वटा हो।
तपाईँले कति सालमा गैँडा मार्नुभयो सुरुमा? कसरी गैँडा मार्न तपाईँ निकुञ्जसम्म पुग्नुभयो, यो बारेमा अलिक भनिदिनुहोस् न।
मैले चाहिँ गैँडा मार्न चाहिँ 2060 साल फागुन माघमा मारेँ, माघ पहिलो हप्तामा। त्यसमा चाहिँ म घरबाट भागेर चाहिँ साथी जुन 60 सालमै घरबाट चाहिँ म आर्मीको घेरबाट भागेर साथी घर गएँ। साथीहरू चाहिँ त्यहाँ साथीहरू जाँदाखेरि साथीहरू त्यही पेसामा लाग्ने क्रम रहेछ। अनि त्यहाँ उहाँले मलाई कसरी भने, अब भागेर के भयो, भागेर त दोषी भइसक्यो, जाम गैँडा मार्न भने लौ त नि, अब भागेर दोषी भइसक्यो जाम भनेको चाहिँ अब जानुहुन्न भन्दा पनि अब जानुपर्छ भने चाहिँ त्यस्तो असुत्ता भयो त्यहाँ।
त्यही कारणले म लागेँ त्यस पेसामा।
सर, र एउटा गैँडा मार्नका लागि गैँडा मार्दै गर्दाखेरि कति पैसा तपाईँले पाउनुहुन्थ्यो?
गैँडा मैले मार्दाखेरि अब त्यही हो, मैले भनिहालेँ 1 किलो बराबर 10 लाख, त्यही ग्रामको हिसाबले 100 ग्रामको 1 लाख, त्यही हिसाबले पाउँथेँ मैले पैसा।
ए, भनेपछि त्यो सङ्ख्यात्मक हिसाबले 20वटा गैँडा तपाईँ आफैले मार्दाखेरि त थुप्रै पैसा कमाउनु भयो होला नि अघि?
अब हिसाबमा सरसरी देखाउँदा त अब थुप्रै कमाउ देखियो कमेकोमा चाहिँ, तर बजेट भएन, छैन।
केमा खर्च गर्नुभयो पैसा?
मोज मस्तीमा।
जस्तै मोज मस्तीमा पनि के के शीर्षकमा कसरी खर्च भयो?
शीर्षकमा अब मिठो खाने, राम्रो लगाउने, डिस्को बारमा छिर्ने, अब कारमा हिँड्ने, त्यस्तो मोज मस्तीमा, उता रमाइलोमा जाने, साथीभाइ जम्मा गर्ने, खुवाउने, त्यस्तैमै खर्च भयो।
तपाईँले गैँडा मार्दाखेरि अलिकता धनी बन्छु, सम्पन्न बन्छु भन्ने उद्देश्यले तपाईँ गैँडा मार्न जानुहुन्थ्यो या तपाईँले यसरी नै मोज मस्ती गर्नलाई पुग्छ मलाई, मोज मस्ती गर्नका लागि गैँडा मार्न जानुहुन्थ्यो?
सोच त अब पैसा कमाएपछि सोच गर्नुपर्छ, भविष्य सुधार्नुपर्छ, छोराछोरी छ, परिवार छ भन्ने सोच त हुन्थ्यो। तर त्यो सोच हुँदा हुँदा त नि असम्भव भयो त्यो जुटाउन, जम्मा गर्नलाई चाहिँ।
त्यति धेरै पैसा कमाउनुहुन्थ्यो, फेरि कसरी असम्भव भयो?
अब पैसा भनेको मसँग नागरिकता थिएन जम्मा गर्नलाई, ब्याङ्क खाता खोल्नलाई, अरूबाट चाहिँ सम्भव भएन। अनि बाहिरै बस्दाखेरि पैसा मेरो हातमा हुन्थ्यो, बाहिर बस्दाखेरि त्यही डिस्को बारमा पस्ने, यो गर्दा खाएपछि होस हुन्थेन, पैसा उडाउने बाँड्ने, त्यसरी नै सिकिन्थ्यो।
ए, तपाईँले निकुञ्जमा जस्तो गैँडा मार्न जाँदाखेरि गैँडा मार्नुहुन्थ्यो, त्यसपछि बजारसम्म कसरी पुग्थ्यो त्यो?
बजारसम्म चाहिँ मैले बजारसम्म लान्थेँ, अब बजारबाट चाहिँ अरू दलाल मार्फत माथि पुग्थ्यो काठमाडौँतिर, कता कता अब उनीहरूले कता कता बेकाउँथ्यो।
ए, अनि तपाईँको सबै परिवार, सबै तपाईँका आफन्तहरू चाहिँ भरतपुर कारागारमा छन् यसरी नै खाग तस्करी आरोपमा। तपाईँ पनि अब त्यही कारागारमा जाँदै हुनुहुन्छ।
हजुर।
अलिकति दुःख लागेको छ कि खुसी लागेको?
अब त्यसमा खुसी लाग्नुको त अब उही छैन, दुःखै छ, दुःखकै अनुभव छ, दुःखै छ। अब त्यसमा दुःख मानेर खै मैले के गर्नु, अब नगर्ने कुरो गरियो, अब उखान जस्तै अब हगि पनि सक्यो दैलो पनि देख्यो भने जस्तै एउटा उखान जस्तै अब त्यस्तै भएको छ। हजुर।
तपाईँलाई त गैँडा मार्न, विशेष गरी गैँडा मार्दाखेरि कानुनी त्यो चाहिँ अपराध हो भनेर थाहा थिएन, तर तपाईँका आफन्तहरू भरतपुर कारागारमा गैँडा मारेकै आरोपमा पक्राउ परेको छ भन्ने त थाहा थियो होला नि अघि?
हजुर, थाहा छ।
फेरि किन जानुभयो निकुञ्जतर्फ?
म कि
तपाईँ फेरि गैँडा मार्ने प्रयास चाहिँ किन गर्नुभयो तपाईँले?
किनभने म बाध्यता थिएँ, अब घरमा बस्नु पाउँथेन, अब जति बाहिर फेर हिँड्ने, अब इन्डिया जान्थेँ, अब कमाइ नहुने, घर खर्च पनि पेल्नुपर्ने, अब पैसा बढी किन आउँथ्यो त त्यही गैँडामा, गैँडाको खागमा आउँथ्यो। त्यही गैँडाको खागमा गर्दा पैसाको पछि पर्दा खालि त्यही पेसाहरू दोहोरियो मेरो, त्यही कारणले गैँडा मार्नु गइरहन्थ्यो, आइरहन्थेँ म।
अलिकता यो मलेसिया पुग्नुभयो होइन रोजगारीको सिलसिलामा भनेर, तपाईँ खास आफूलाई अघि पनि भन्नुभयो डर त्रासमा बाँच्न नसकेर म विभिन्न स्थानमा पुगेँ होइन, तपाईँ बाँच्नलाई आफूलाई चाहिँ एक किसिमले स्वतन्त्र बनाउनलाई मलेसिया पुग्नु भयो कि पैसा कमाउनु भनेर?
म एउटा पैसा कमाउनु त होइन, खास स्वतन्त्रको रूपमा गएँ म।
नेपालमा असुरक्षित हुनुभयो?
असुरक्षित भयो अनि त्यही मलेसिया गएँ म।
कसरी पुग्नुभयो मलेसिया?
मलेसिया त मैले अघि नै पनि भनिसकेको, योभन्दा अगाडि पनि अब गोर्खा मार्फत पुगेँ। गोर्खाबाट अब भेनाज्यूलाई मैले नागरिकता बनाउन लाएँ, अनि नागरिकता परेपछि मैले काठमाडौँ गएर राहदानी निकालेँ, पासपोर्ट निकालेँ, पासपोर्ट निकालेर चाहिँ मैले मेरो पावर पेसेर मलेसिया पुगेँ।
ए, मलेसिया पुगेर चाहिँ के काम गर्नुभयो?
मलेसिया पुगेर चाहिँ मैले दोस्रो कम्पनीमा, यो पहिला कम्पनीमा चाहिँ 2 वर्ष रोटी कम्पनीमा काम गरेँ। त्यहाँ कन्ट्याक्ट सिद्धियो, म कन्ट्याक्टमा थियो, अनि त्यो कन्ट्याक्ट सिद्धिएपछि एजेन्टले फेरि दोस्रो कम्पनीमा लगेर हाल्यो, इलेक्ट्रोनिक कम्पनीमा, बान्तिङ तिलोक भन्ने ठाउँमा। म त्यहीँ काम गर्दै आइरहेको थिएँ।
त्यहाँ तपाईँलाई चाहिँ त्यहाँको पुलिसले कसरी समात्यो?
पुलिसले कसरी समात्नु भन्दा पनि त्यहाँ अब म खाना, अब मेरो नाइट ड्युटी थियो, नाइट ड्युटी काम गरेर आएर खानासाना बनाएर म खाएर सुतेको थिएँ। दिउँसो 12, दिनको 12-1 बजीबाट एजेन्ट आयो, एजेन्ट मार्फत नै अब एजेन्टले उठाएपछि म उठेँ, अनि सर पुलिसहरू भित्र पसे, सिभिलमा थियो। अनि भित्र पस्ने बित्तिकै अनि मलाई हातकडी लगायो, हातकडी लगाएर चौकीमा ल्यायो मलाई। चौकीमा ल्याएपछि चौकीबाट कता कता ट्रान्सफर, 3-4वटा चौकीहरू ट्रान्सफर गरेर एमरिकेसन भन्ने ठाउँमा पुर्यायो। एमरिकेसन भनेको त्यहाँको पुलिसको सबभन्दा ठुलो भाग ऊ रहेछ, केन्द्र, त्यसपछि मलाई नेपाल पठायो।
ए, अब यसरी निकुञ्जको पूर्वपक्षका लागि हुनुहुन्छ, भोलि तपाईँ अब कारागार पनि जानुपर्छ होला सायद, हैन, कानुनले त्यो भन्यो भने। त्यसपछि त्यहाँबाट छुट्नु पनि होला, त्यसपछि तपाईँको अब जीवनको मोड चाहिँ कता जान्छ?
जो अब मेरो मोड भनेको चाहिँ त्यही हो, जुन यो पेसाहरू, यो कामहरू फेरि मान्छेहरू दोहोरिरहेका छन्, गरिरहेका छन्, त्यो पेसा चाहिँ अब गर्नुहुन्न रहेछ, गर्नुहुन्न भने चाहिँ जनचेतना फैलाएर चाहिँ अघि बढ्ने चाहिँ मेरो उद्देश्य छ।
अन्तिममा सबै दर्शकहरू टेलिभिजन हेरेर बसिरहनु दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक भन्नुलाई पनि अब यो जनचेतनाको कारणले नै यो एकदम यस्तो वृत्तिहरू फैलिरहेको छ, गरिरहेको छ, ताकि मैले चाहिँ अब मनले चाहेर पनि अब यहाँ भन्नु सकेको छैन, ताकि यस्तो जुन मैले भोगेको कारण, जुन मैले जस्तो गरेको कारण अब दिनहरूमा कसैले पनि नगर्नु परोस्, नगरोस्, यो जनचेतना सबैले फैलाओस्, सबैलाई जागोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, लोकोन्मुख वन्यजन्तु जुन हाम्रो देशमा मात्रै पाइन्छ, तर तस्करी नियन्त्रणमा फितलो भन्दा तस्करीले देशलाई नै खोक्रो बनाइरहेका छन्। एकै व्यक्तिले 20वटा गैँडा मार्ने दुस्साहस कसरी गर्यो? युवा शक्ति किन यस्ता आपराधिक गतिविधिमा लागिरहेका छन्? यसबारे गम्भीर भएर सोच्नु पर्ने बेला आएको छ। नाम परिवर्तन गरेर नागरिकता र पासपोर्ट बनाइन्जेल यो प्रशासन के हेरिरहेको थियो? 10-10 वर्ष लगाएर एकजना अपराधी समात्नुलाई सफलता मानेर अबका दिनमा वन्यजन्तुको तस्करी नै हुँदैन कि जस्तो गरी खुसी मनाउनुको तुक छैन। खास खाग तस्करीमा अन्तर्राष्ट्रिय गिरोह समेतको संलग्नता छ भनेर भनिरहँदा गैँडा मारेर खाग कहाँसम्म पुग्छ भन्ने कुरामा निकुञ्ज र प्रशासन अझै अनभिज्ञ छ। यसतर्फ ध्यान दिन सके मात्र उपलब्धि हासिल हुनेछ। त्यसैले वन्यजन्तुको संरक्षणमा आम नागरिक प्रशासन एक भएर अघि बढ्नु पर्ने समय आएको छ। हवस् त, यति आजलाई कार्यक्रम स्थानीय सरोकार। दर्शकवृन्द, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको गाउँ टोल समाजमा पनि यस्तै किसिमका सार्वजनिक जनचासोको विषय सम्बन्धी कुनै सूचनाहरू छन् भने हामीलाई खबर गर्नुहोला। तपाईको सूचनालाई हामी स्थानीय सरोकारको विषय बनाउनेछौँ। आजको कार्यक्रमबाट स्थानीय सरोकार युनिट बिदा हुन्छौँ। नमस्कार।